दसैँ तिहारको टाइममा यदि तपाईँहरू दमक आउनु हुँदैछ भने यो 10वटा ठाउँको फुड ट्राई गर्न चाहिँ नबिर्सिनु होला। Hello everyone, 100 mini vlog च्यालेन्जको आज चाहिँ डे 46। म दमक आएको लगभग 1-1.5 महिना भइसक्यो र मैले चाहिँ दमक आइकन दमकको धेरैवटा ठाउँको फुडहरू ट्राई गरिसकेँ। तीहरू मध्ये म चाहिँ आज तपाईँहरूलाई मलाई मन परेको 10वटा ठाउँको फुडहरू भन्छु, जुन चाहिँ तपाईँहरू अवश्य ट्राई गर्नु है त। So let's start. Number 1मा छ हाटखोलाको थुक्पा। यो चाहिँ कसैलाई मैले भनिराख्नु पर्दैन होला, जस्ट मैले तपाईँहरूलाई सम्झाएको मात्रै हो कि हाटखोलाको थुक्पा चाहिँ खान नबिर्सिनु है भनेर। सो सेकेन्ड नम्बरमा छ बबल मोमो, जुन चाहिँ फर्निचर लाइनमा छ प्राइम ब्याङ्कको मुनि, यो पनि ट्राई गर्नु होला। भाटभटेनीमा पेपे पिज्जा, भाटभटेनीको पेपे पिज्जा मलाई एकदम धेरै मन परेको थियो, बट भाटभटेनी त अहिले आगो लागेको छ। सो अब बनियो र पछि फेरि पेपे पिज्जा राखियो भनेदेखि चाहिँ अवश्य तपाईँहरू ट्राई गर्नु है त। बन्न त अभियसली बनिन्छ नै, तर समय लाग्न सक्छ। फोर्थ नम्बरमा छ जलेबी खाजाघर, जुन चाहिँ मिसाल बजारमा छ र यसको एभ्री फुड तपाईँहरू के ट्राई गर्नुहुन्छ त्यो नै बेस्ट छ यसको। फिफ्थ नम्बरमा छ अम्बिका माछा फ्राई, जुन नमुना मार्गमा छ। यसको बारेमा मैले तपाईँलाई धेरै भनिराख्नु पर्दैन होला, यो त एकदमै फेमस र दमकको सबैभन्दा पुरानो माछा फ्राई पनि हो। सिक्स नम्बरमा छ होटेल पखेटे फर सेकुवा, यो चाहिँ सेकुवाहरूको लागि चाहिँ एकदमै बेस्ट हो, जुन चाहिँ सेतुमारी रोडमा छ। सेभेन नम्बरमा छ गोर्खा किचन, जहाँ चाहिँ नान रोटी प्लस चिकन ग्रेभी एकदमै बेस्ट छ यहाँको। र एथ नम्बरमा छ इमाज थकाली किचन, जुन चाहिँ घिमिरे मार्केटमा छ र थकाली किचन भन्ने बित्तिकै अभियसली खानाको लागि बेस्ट हो यो। र 9 र 10 चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोस् है त। See you next vlog.